आफूलाई यति परिपूर्ण बनाउनुहोस् कि तपाईँ के चाहनुहुन्छ यो तपाईँको हृदयमा साँचो छ, जो एक झलकमा देख्नुहुन्छ। जीवन तिनीहरूको सबैभन्दा उच्च परीक्षा हो। यदि दुखी छ भने एकान्तमा रुनुहोस्, किनभने ती दुःख पीडाका आँसुहरू पछि नआउन पनि सक्छन्। कुनै पनि शोकको पछि नलाग्नुहोस्, शोकको पछि नदौडनुहोस्। जुनको पछि लाग्नुभयो भने तपाईँ थकित हुनुहुन्छ। त्यसैले शोक, मोह, लोभ, लालच, ईर्ष्या आजैदेखि छोड्नुहोस्। यसो गर्नुभयो भने तपाईँ तपाईँ बन्न सक्नुहुन्छ, तपाईँ तपाईँ बन्न पुग्नुहुन्छ। मानिसहरूले भन्छन् कि म तपाईँलाई माया गर्छु भनेर। कसैलाई माया गर्नु भन्नु कुनै ठुलो कुरा होइन, तर कसैलाई प्रेम गर्नु ठुलो कुरा हो। कहिलेकाहीँ मानिस यति प्रेममा हुन्छ कि ऊ कहिल्यै टाढा बस्न मन पराउँदैनन्। समय पूर्ण रूपले परिवर्तन हुन्छ। मानिसहरू निर्दोष मानिसहरूलाई मूर्ख ठान्दछन्। हो, आजकल यस्तै व्यक्तिहरूले अलि बढी प्रेम देखाउँछन् र टाढा जान्छन्। यो नियत खोली तल्यो लौरी बिर्स्यो जस्तो भएको छ। यस्तो व्यक्तिहरूको हृदयमा कति पनि प्रेम रहँदैन। भन्ने गर्छ नि, ढुङ्गाले बनेको मुटु त्यस्तै त्यस्तै। मान्छेहरू जब आफूलाई अनुकूल समय आउँछ तब परिवर्तन हुन्छ। तिनीहरू कहिल्यै पनि कोहीसँग नजिक हुन सक्दैनन्। ती मानिसहरूले तपाईँलाई चेन्ज भयो पनि भन्छन्, जुन तपाईँ पहिले जस्तो हुनुहुन्न, यस्तो उस्तो भनेर आरोप प्रत्यारोप लगाउने गर्छन्। तर याद राख्नुहोस्, त्यस्ता व्यक्तिहरूबाट सदैव टाढा रहनुहोस्, अर्थात् त्यस्ता व्यक्तिहरूलाई सधैँ टाढा राख्नुहोस्। पक्कै पनि साथीहरू, त्यस्ता व्यक्तिहरू कोरोना भाइरस भन्दा पनि बढी खतरनाक हुन्छन्। जुन जीवन तपाईँको हो, आफ्नै लागि बाँच्नुहोस्, कसैको ख्याल नगर्नुहोस्, कसैको वास्ता नगर्नुहोस्। जो तपाईँको ख्याल गर्दैन र फेक मुस्कुराहटले साथ दिइरहन्छ, त्यस्ता व्यक्तिहरूबाट तपाईँ आफै जोगिनुहोस्। त्यस्ता व्यक्तिहरूबाट कुनै पनि अपेक्षा नराख्नुहोस्, भर नपर्नुहोस्, नत्र तपाईँ स्वयं पछुताउनुको सिवाय केही रहँदैन। तर सत्य यो हो कि आवश्यक परेको बेला मानिसहरूले सम्बन्ध नबनाइकन सम्बन्ध बनाउँछन् र आवश्यकता सकिएपछि सम्बन्धमा फर्केर जान्छन् पनि। जब पनि गाह्रो काम जीवनको यात्रामा आउँदछ, आफूलाई दुःख पर्दा कसैले पनि आवाज सुनेन या वास्ता गरेन या आँखा अगाडि देख्दा पनि हेरेर बस्छ, सुखमा मात्रै हम्मिन आउँछ भने त्यस्ता व्यक्तिहरूलाई बेलैमा चिन्न सक्नुपर्छ। यस्तो प्रकारको समय आएको छ कि आजकल राम्रो हुनु आवश्यक छैन, राम्रो देखिनु बढी महत्त्वपूर्ण छ। मानिसहरूले भन्छन् कि साँचो प्रेम हृदयदेखि नै गर्ने हो, तर सत्य यो हो कि मानिसहरूले प्रेम अनुहार र पैसामा गर्ने गर्दछन्। परिवर्तनशील व्यक्तिहरूको बारेमा के भन्ने, छोड्नुहोस्, त्यस्ता व्यक्तिहरूको पछि नलाग्नुहोस्, आजैदेखि त्याग्नुहोस्। यदि तपाईँ यस संसारमा खुसी हुन चाहनुहुन्छ भने यो कुरा थाहा पाउनुहोस् कि तपाईँको रोइ कराइले कसैलाई कुनै फरक पर्दैन। हो, सम्बन्धहरू जोड्न धेरै सजिलो हुन्छ, तर सम्बन्धहरू निभाउन या पुरा गर्न तपस्याको बराबर हो। हस् त साथीहरू, आजलाई यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो र पक्कै पनि सल्लाह सुझाव दिनुहोला। अनि मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग गर्नुहोला र यस्तै यस्तै भिडियो फेरि पनि ल्याउने बाचाका साथ अहिलेलाई चाहिँ छुट्न चाहन्छु। हस् त, बाई, सी you.